चन्द्रले आफ्नो सासू भनेर सम्मान गर्थे भने अबबाट चन्द्रले सासू भनेर सम्मान गर्दैनन्, किनकि सासूकै अगाडिबाट उनको छोरीलाई हात समातेर लिएर गएका छन्। त्यत्तिको आँट आएको छ चन्द्रलाई। सासू हेरेको हेरे, आखिर के भयो त? कसरी उनले यसरी मुनाको हात समातेर लिएर जान सक्ने भयो त? मुना घरमा काम गरिरहेकी हुन्छन्, भाँडा माझिरहेकी हुन्छन्, तर मुनाको आमालाई त्यो चित्त बुझ्दैन, अर्थात् सौतिनी आमालाई। आएर चेक गर्छिन्, यस्तै हुन्छ तैँले भाँडा माझेको? उनले गाली गर्न सुरु गर्छिन्। एकछिनपछि बुवा आइपुग्छन्, के भयो भन्दा म यहाँ बस्दिनँ बुवा, मलाई उतै पठाइदिनुहोस्। के भयो भन न भन्दा आमाले मात्रै के भनेकी थिइन्, झम्टेर आइहाल्छिन्, कुरा लाउँछेस् भन्दै। भरे बेलुका हुन्छ। बेलुकी भएपछि सिरान गरे काका त पैसा माग्न आउँछन्, किनकि 15 दिनको भाका दिएर आफू जमानी बसेका थिए। त्यहाँ धेरै ल्याङल्याङ हुन्छ, धेरै कराउँछन्, पैसा नलिकन जाँदै जान्न भन्छन्। जुरुक्क मुना उठेर भित्र गएर भित्रबाट 2 लाख रुपियाँ लिएर आएर दिन्छन्। छोरी कहाँबाट आइपुग्यो यत्रो पैसा तँसँग भन्दा ज्वाइँको बिमाको पैसा आएको थियो, 3 लाख आएको थियो, 2 लाख त्यो भयो, 1 लाख मसँग छ। यो कुरा सौतिनी आमाले सुन्ने बित्तिकै अब छोरी भनेर माया गर्न सुरु गर्छ। त्यो पैसा नआउला भनेर भोलिपल्ट शिवकोमा गएर यसरी पैसा लिन आएका थिए, पैसा लिएर गएका छन्, मलाई खुरुक्क मेरो पैसा चाहियो भनेर न्यु खोज्न सुरु गर्छिन्। त्यहाँ उसको श्रीमान र छोरी आएर ए आमा हिँड्नुहोस् भनेर लिएर जान्छन्, तर जबरजस्ती लिएर जान्छन्, मान्दैनन् जानलाई। मलाई त्यो पैसा कसरी हुन्छ चाहियो भन्दै ठुलो स्वरले कराउँदै त्यहाँबाट जान्छन्। उता चन्द्र बसिरहेको बेलामा मुना पानी लिनको लागि भनेर आउँछन्। त्यतिकै उनीहरूको बिच माया प्रीति र बिहेको कुरा हुन्छ, तर ती कुराहरू सबै फेरि सौतिनी आमाले सुन्छिन्। ए अब मेरो नातागोतासँग सम्बन्ध गाँस्न खोज्ने भनेर चन्द्रलाई गाली गर्न सुरु गर्छ। अहिलेसम्म सहेर आएको थियो, अब सहन्न भनेर चन्द्र पनि ठुलो ठुलो स्वरमा कराउँछन्। त्यहाँ दुईजनाको झगडै जस्तो पर्छ। मुनाले आएर छुट्याउन खोज्छिन् र छुट्याउँछिन् पनि। छुट्याउन खोज्दा सौतिनी आमाले मुनालाई एक चड्कन लगाउन खोज्छिन्, तँ यहाँ हाम्रो बिचमा आउँछेस् भनेर। तर त्यतिकैमा चन्द्रले च्याप्प आफ्नी सासूको हात समातेर ल के गर्नु हुँदो रहेछ हेरौँ त भनेर त्यहाँबाट हात फालिदिएर मुनाको हात समातेर लिएर जान्छन्। र यतिकैमा सकस एपिसोड सकिनेछ। साथीहरू, के चन्द्रले अब मुनासँग बिहे गर्न सक्छन् त? यतिको आँट सधैँभरि आइरहन्छ त? कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।